बौद्धगणित दोस्रो खण्ड। नमस्कार, म प्रकाशमान श्रेष्ठ बौद्धगणितको दोस्रो खण्डको यो लेख लिएर यहाँहरू समक्ष पुनः उपस्थित भएको छु। स्मरण गराउन चाहन्छु, यसअघि यी बौद्धगणितको पहिलो पूर्वार्ध खण्डमा बौद्धगणितबारे प्रारम्भिक चर्चा गर्यौं। महायान सूत्र अन्तर्गतको ललित विश्व सूत्रको 12औं परिवर्त शिल्प सन्दर्शन परिवर्तमा गणितको गणना गर्ने प्रतियोगितामा बोधिसत्व सर्वार्थसिद्धिले वर्णन गरेको अङ्कको बारेमा शास्त्रमा कसरी वर्णन गरिएको छ त्यो उल्लेख गर्यौं। तपाईहरूलाई लाग्ला ती अनौठो लाग्दो उडन्ते लाग्ने कुराहरूको केही अर्थ होला र? हो, यसै विषयमा यिनी प्रलाप जस्तो लाग्ने गणनाहरूको आजको ठेट वैज्ञानिक युगमा कसरी रिलेट भएको छ त्यो यहाँ हामी हेर्नेछौँ। मेरो विनती छ, धैर्यपूर्वक सुनिदिनु होला। मलाई पुरा विश्वास छ यहाँहरू पनि म जस्तै तीन छक नपरी रहन सक्नुहुने छैन। सुरु गरौँ। गुरु अर्जुनले शतकोटि सङ्ख्या अर्थात् 100 करोडको गणना अर्थात् 1 अरबभन्दा माथिको अङ्कहरूको बारेमा सोधेका थिए। 1 कोटी भनेको 1 करोड हो। एकको पछाडि 7वटा शून्य भएको अङ्क हो, अर्थात् 1 0 0 0 0 0 0 0। यसलाई छोटकरीमा 10 को माथि 7 लेखिन्छ। अङ्ग्रेजीमा 10 मिलियन भनिन्छ र गणितको भाषामा 10 to the power 7 भनिन्छ। यहाँ 10 टु the power भनेर पावरको अर्थ एकको पछाडि कतिवटा शून्य छ भनेर भनेको भनेर बुझ्नुभयो होला। यसैले यहाँ 100 कोटीको 1 अयुत हुन्छ भनेको अर्थ 1 अयुत भनेको 100 करोड हो भनेको हो। अर्थात् 1 अयुत भनेको एकको पछाडि 9वटा शून्यहरू भएको अङ्क हो, अर्थात् अयुत इक्वल्स 10 टु the power 9 भयो। अब हेरौँ, भनियो 100 अयुतको 1 नियुत हुन्छ। यसैले अयुतको 9वटा शून्यमा अर्को 2वटा शून्य राख्दा नियुत भनेको 11वटा शून्य भएको अङ्क हुने भयो। यसरी नै 13वटा शून्य भएको अङ्क कङ्कर भयो। यसै गरी विवर भनेको 15वटा शून्य भयो। त्यसै गरी अक्षोभ्य, विवाह, उत्सङ्ग, बहुल, नागबल, टिटिलम्ब, व्यवस्थान प्रज्ञप्ति हुँदै हेतुले हुन यति 31वटा शून्यहरू हुनुपर्ने भयो। एवं रीत्या कर्कोमा 33वटा, हेतुन्द्रियमा 35वटा, समाप्त लम्बमा 37वटा, गणनापतिमा 39वटा, निरद्वयमा 41वटा, मुद्राबलमा 43वटा, सर्वबलमा 45वटा शून्य अङ्कहरू एकको पछाडि हुनुपर्ने देखियो। त्यसपछिको विसंज्ञागति, सर्वसंज्ञा, विभूतङ्गमा, तल्लक्षणमा क्रमशः 47, 49, 51, 53वटा शून्यहरू हुनुपर्ने भयो। यसपछिको गणनामा 100 100 गरी गरिएको भनेर भनिएको छैन, त्यसभन्दा माथि त्यसभन्दा माथि भन्दै गएको छ। यसबाट सिधा दुई दुई डिजिटको 100 100को गुणा गणनाको सट्टा अर्को कुनै नन लिनियर स्केलमा गरिएको पनि हुन सक्दछ। लग स्केल, एक्सपोनेन्सियल स्केल वा अन्य कुनै स्केल पनि हुन सक्दछ। यसबारे विज्ञजनले पछि थप अध्ययन अनुसन्धान गर्नुहुने नै छ। अहिलेलाई हामी कन्जर्भेटिभ पनि रहौँ, डिजिटमै कायम रहौँ। अगाडि बढौँ। तल्लो क्षणको माथि ध्वजाग्रवती छ, यसभन्दा माथि ध्वजाग्र निशामणि छ, यसभन्दा माथि वाहन प्रज्ञप्ति छ, यसभन्दा माथि इङ्गा छ, यसभन्दा माथि कुरुटु छ, यसभन्दा माथि कुरुटावी छ। यसभन्दा माथि गणनालाई सर्वनिक्षेपा भनिन्छ। यहाँ सर्वनिक्षेपामा 67वटा शून्य हुन पुग्दछ। यस सर्वनिक्षेपाको गणनामा 10वटा गङ्गा नदीको बालुवा समान प्रमाण भएको हुन्छ भनेर भनिएको छ। यसभन्दा माथि गणनालाई अग्रसारा नाम दिएको छ। यसमा कोटि 100वटा गङ्गा नदीको बालुवा समान प्रमाण भएको हुन्छ भनेर भनिएको छ। यहाँ 100 करोड अर्थात् 9वटा शून्य समेत राख्दा यस अग्रसारा गणना सङ्ख्या एकको पछाडि 76वटा शून्य भएको हुन आउँदछ। यसभन्दा माथिको गणनाको अन्तिम सङ्ख्यालाई परमाणु रज प्रवेशानुगता भनिएको छ। यसमा 78वटा शून्य हुन जान्छ, 10 to the prime 78। यसपछि सिद्धार्थले यसको गणना गर्न बोधिवृक्षको तल बसी सर्वधर्माभिषेकामुख भइसकेका तथागत तथा बोधिसत्व बाहेक अन्य कुनै सत्वले पनि यसको गणना गर्न सक्दैन भनेर उहाँ शान्त हुनुभयो। यसरी बौद्ध दर्शनमा सबैभन्दा ठुलो सङ्ख्या गणना अर्थात् गणितीय भाषामा रियल नम्बर 10 to the power 78 अर्थात् एकको पछाडि 78वटा शून्य भएको महाविशाल अङ्क भएको देखियो। यसभन्दा माथि अङ्कलाई त अब अनन्त अथवा इन्फिनिटी भन्नुपर्ने भयो। बौद्ध दर्शनले दिएको यस अङ्कले के नाप्ने होला सोचिराखौँ त। अब हामी बौद्ध दर्शन भनेको सबैभन्दा सानो अङ्कको बारेमा हेरौँ। यहाँ सबैभन्दा सानो अङ्क अथवा पिण्ड भनेको परमाणु रज नै हो। परमाणु भनेको वैज्ञानिक भाषामा एटम हो। एटम भनेको निश्चित साइज अथवा डेफिनेट डाइमेन्सन भएको भौतिक पिण्ड हो। यसैले यहाँ बौद्ध गणित भनेको परमाणु र वैज्ञानिकले भनेको एटमका बिचमा के सम्बन्ध छ त्यो हेरौँ। उडन्ते काल्पनिक दन्तकथा त हुने हो कि, हेरौँ न। गणना गरौँ। 7वटा परमाणु रज बराबर एक अणु हुन्छ। 7वटा परमाणु बराबर एक त्रिणु हुन्छ। 7वटा त्रिणु बराबर एक वातायन रज हुन्छ। 7वटा वातायन रज बराबर एक शश रज हुन्छ। 7वटा शश रज बराबर एक एडेक रज हुन्छ। 7वटा एडेक रज बराबर एक गोरज हुन्छ। 7वटा गोरज बराबर एक लिच्छा रज हुन्छ। 7वटा लिच्छा रज बराबर एक सर्सप हुन्छ। 7वटा सर्सप बराबर एक यव हुन्छ। 7वटा यव बराबर एक अङ्गुली पर्व हुन्छ। यो अङ्गुली पर्व भनेको एक अङ्गुल हो। अङ्ग्रेजीमा यसलाई इन्च भनिन्छ। अर्थात् 1 इन्च बराबर 7 into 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 7, यानि 7ले 7लाई 10 पल्ट गुन्दाखेरि कति आउँछ? 2.82 into 10 to the power 8 हुन आयो। यसपछि 12 अङ्गुलको एक बित्ता हुन्छ, 2 बित्ताको एक हात हुन्छ, 4 हातको एक धनु हुन्छ, 1000 धनु बराबर एक कोष हुन्छ, 4 कोष बराबर एक योजन हुन्छ, इत्यादि इत्यादि भनिएको छ। यसपछि योजन पिण्डको गणना गरिएको छ। जम्बुद्वीप लगायतको चतुर्द्वीपको गणना छ। 6वटा योनिलोक, 31वटा भुवनको विस्तारको कुरा छ। अन्त्यमा त्रिशास्त्र महाशास्त्रसम्मको वर्णन गरिएको छ। यी विषयहरूमा यहाँ समेट्न नसकिएकोमा म तपाईँहरूसँग क्षमा माग्दछु र यहाँलाई सबैभन्दा ठुलो सबैभन्दा सानो यी दुईटा सङ्ख्या मात्र सीमित रहन इजाजत माग्दछु। अब आजको भौतिक विज्ञानले के भन्दछ त्यो हेरौँ। हाम्रो यो सर्वसमावेशी ब्रह्माण्ड, जसलाई युनिभर्स पनि भनिन्छ, त्यो 13.7 बिलियन लाइट इयर्सको रेडियसमा विस्तारित भएको छ। कसैले यो ब्रह्माण्डको विस्तार 48 बिलियन लाइट इयर्सको छ भनेर पनि भनिन्छ, तर यो हिसाब गर्ने तरिकाको भेद मात्र हो। यसले हामीले गर्न लागेको गणनामा केही फरक नपार्ने कुरा स्पष्ट गराउन चाहन्छु। 13.7 बिलियन लाइट इयर भनेको अर्थ प्रकाशलाई 3 लाख किलोमिटर प्रति सेकेन्डको वेगले जाँदा 13 अरब 70 करोड वर्ष लाग्ने गरी चारैतिर दसैँ दिशामा फैलिएको छ भनेर भनिएको हो। वैज्ञानिकहरू भन्छन् यो 13 अरब 70 करोड प्रकाश वर्षको स्पेस टाइममा दसैँ दिशामा फैलिएको यति महाविशालको आकाशमा जे जति ग्रह, तारा, निहारिएका आकाश गङ्गाहरू छन्, वस्तुहरू छन्, ती सबैमा रहेको म्याटर पार्टिकलले गणना गरिएमा यो 10 to the power 78 देखि लिएर 10 to the power 84 सम्म हुन आउँदछ भनेको हो। अर्थात् फोटोन, इलेक्ट्रोन जस्ता थ्योरिटिकल पार्टिकललाई समेत लिएमा 10 to the power 84 सम्म पुग्दछ र एटम अथवा परमाणुलाई मात्र लिएमा 10 to the power 78 सम्म हुन आउँदछ। अब हामी फर्केर हेरौँ, बुद्ध गणितले दिएको ठुलो सङ्ख्या कति हो? 10 to the power 78 होइन। अब भन्नुहोस्, यो अङ्कले के गणना गर्ने रहेछ त? यो अङ्कले संसार यो ब्रह्माण्डमा रहेका एटमहरूलाई गन्ने रहेछ।
अब सानो अङ्कमा फर्कौँ। विज्ञानले एटमको नापको बारेमा के भन्दछ त? 1 centimeter equals 10 to the power 8 number of atoms, अर्थात् 10 करोडवटा परमाणुहरू जोडेर राखे 1 सेन्टिमिटर बन्दछ। अब बौद्ध गणितले दिएको एक अङ्गुली अर्थात् 1 इन्च बराबरको परमाणुको सङ्ख्या 2.82 into 10 to the power 8 जुन छ, त्यसलाई 1 इन्च बराबर 2.54 सेन्टिमिटरको फ्याक्टरले कन्भर्ट गरौँ। 2.82 divide 2.54 multiplied by 10 to the power 8 कति आयो? हिसाब गर्नुहोस् त, 1.1 into 10 to the power 8। अब हेरौँ, यसलाई विज्ञानले गरेको माप 1.0 into 10 to the power 8सँग तुलना गरौँ। अब के भन्नुहुन्छ? लगभग एउटै होइन? यस प्रकार बौद्ध गणितले ब्रह्माण्डको परमाणुको सङ्ख्या पर्यन्तको सटिक गणना गरेको छ। यसले परमाणुको नाप समेत सटिक दिएको छ। यो कसरी भयो? यसमा के रहस्य छ? 2000 वर्ष पहिले लेखिएको किताबले आजको भौतिक विज्ञान दिएको गणनाको सम्पुष्टिको कुरा कसरी व्याख्या गर्ने हो? मसँग जवाब छैन। यसमा थप अध्ययन विद्वज्जनबाट हुने नै छ भन्ने आशा राखेको छु। यसको साथै म प्रकाशमान श्रेष्ठ यहाँ समक्ष बिदा पनि माग्दछु। यहाँहरू कुनै कमेन्ट भए कमेन्ट सेक्सनमा लेखिदिनु होला। यस बौद्ध गणितको विस्तृत लेख पढ्ने इच्छा भए कृपया लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। नमस्कार, धन्यवाद।